मिटिङ भयो कि भएन अस्तिको दिनमा?
मिटिङमा त्यो बोलाएको थियो, त्यो थोत्रै मिटिङ म गएको थियो, तर हामीले सेटिस्फाई हाम्रो भनाइ चाहिँ भाइ हामीलाई बोलाए बाहिरकोले छोडिदिन्छ कि भनेर, बाहिरकोले नछोड्ने।
तपाईँहरूलाई बोलाएको थियो नि, तपाईँ जानुभएको थियो?
प्रपर्टी त हाम्रो पो त हौ, प्रपर्टी हाम्रो, यहाँले दिने भन्दा चाहिँ यहाँहरू को र दिने? हाम्रो बगान यहाँले दिने चाहिँ को हो? कुरो त्यो हो नि त।
भनेपछि त्यो मिटिङमा चाहिँ तपाईँहरूको प्रस्ताव चाहिँ यदि बाहिरको जति पनि मालिकहरू रहेको छन् हट्नु पर्यो, पानी घटाकोले गर्नु पर्यो।
टाकटुक हटेको हुनुपर्छ। तर यहाँ कसले बोकेको छ त्यो पनि हामीलाई थाहा छ।
भनेपछि पानी घटाएको या त तपाईँहरूलाई नै तपाईँहरूको छोड्यो।
बाहिरकोले सबैले छोडिदियो भने हामी पानीघाटा डल्लै बसेर सबै पार्टीसँग बसेर हामी सब कोसँग बस्नु पनि हामी मिलाएर चलाउँछौँ। र बिग्रे
त्यसमा तपाईँले बाहिरको भन्नुहुन्छ नि, को को चाहिँ बाहिरको भन्नुहुन्छ, को को चाहिँ छ बाहिरको?
बाहिर जस्तो यो नवराज छेत्री, बिन्द्रे, अजित जिम्माहरू बाहिरको होइन। यहाँको पर्मानेन्ट भनेको के हो? हाम्रो पेप कार्ड छ, यहाँले पेप कार्ड छ, पेप कार्ड छ हाम्रो। भोलि केही एक्सिडेन्ट भयो भने यसको रिस्पोन्स को हो?
अच्छा किशोरजी, तपाईँले भन्नुभयो है यदि बाहिरको जति पनि मालिकहरू अहिले भनिरहनु भएको छ होइन, उहाँहरूले यदि छोडिदियो पानी घटाकोले नै यदि गर्नेछ भनेर भन्यो भने चाहिँ तपाईँहरू त्यसमा सहमति हुनुहुन्छ?
सबै समय हामी मिटिङ राख्छौँ, जति पर्मानेन्ट छ हामी मिटिङ राख्छौँ। अब अहिले के फ्युचर छ हाम्रो? त्यो खर्च मात्रै हाम्रो फ्युचर छैन नि त।
त्यतिखेर चाहिँ कस्तो तपाईँहरूको कस्तो रणनीति छ, कस्तो प्रकारले चलाउनुहुन्छ भन्ने तपाईँहरूको भनाइ छ?
हामी त्यतिखेर ब्लकको है थाना पञ्चायत त छ, समिति सबै बसेर चाहिँ मिलाउँछौँ नि त हाम्रो।
त्यो मिलाउने भन्दाखेरि लिटिगेसन त रहि नै रहन्छ नि त, फेरि मिल्छ र?
होइन नि, गभर्मेन्टसँग बस्छौँ नि त हामी, गभर्मेन्टसँग बस्छौँ नि त। अब अहिले हेर्नुहोस्, यहाँ जाँदैछ बाहिरको हाम्रै पानीघाटाको समितिको मेम्बर है, किनभने आज सत्तामा त हाम्रो जनमुक्ति तान्त्रिक सत्तामा छ, उहाँले मिलाउने दायित्व हो नि त, यो त दायित्व हो नि त, कसरी बगान खुलाउनु पर्ने हो होइन? किन छैन?
उहाँहरूको जनप्रतिनिधि पनि आएका थिए नि, एकपल्ट जनप्रतिनिधि पनि आएका थिए, उहाँले पनि आश्वासन दिनुभयो।
हाम्रो
अहिलेसम्म के अपडेट छ उहाँको?
छैन, केही छैन। हेर्नुहोस्, 250ले घर चल्छ, चल्छ, 250ले घर चल्दै चल्दैन। हेर्नुहोस्, अरे त्यसो भने ती अहिले 24 किलो ठिका, अब अहिले त
अनि त्यसो भए अहिले तपाईँले भन्नुहुन्छ जस्तो हामी पानी घटाएकोले मात्रै चलाउँछौँ होइन, कुन प्रकारले सरकारसँग मिलेर प्रशासनसँग मिलेर सायद हुनसक्छ उहाँहरूले मिलाउनु भएको होला नि त अहिले।
देखाओस् कागज, कागज देखाओस्, कोर्टबाट ल्याएको कागज देखाओस्। कति हिजो चाहिँ मागेको त अन्त प्रशासनले मागेको होइन र, कति देखाउनु सक्यो?
भनेपछि तपाईँहरूले पनि त्यो पछि जुन मिलाएर चलाउने भन्दाखेरि चाहिँ लिटिगेसन जुन छ त्यो चाहिँ तपाईँले
हामी गभर्मेन्टसँग बसेर लिन्छौँ, हामी गभर्मेन्टसँगै बसेर लिन्छौँ। गभर्मेन्टले दियो भने चलाउँछ, गभर्मेन्टले दिएन भने अब चलि के हुन्छ त्यो त्यतिखेर हुन्छ नि त।
प्रशान्त सुरु गर्नु।
किशोर दा, यो जुन अनसन तपाईँहरूले राखिरहनु भएको थियो होइन, अनसनको आज कति दिन भयो होइन, अनि अस्ति जुन चाहिँ सिलगढीमा जोइन्ट लेबर कमिसनर अफिसमा जुन मिटिङ पनि भएको हिसाबले कस्तो कुरा भएको थियो, यो 5 महिनापछि आज फेरि पत्ती टिप्ने काम भइरहेको छ होइन, एन्टायर एपिसोडलाई हेर्दाखेरि तपाईँको मन्तव्य के छ अनि तपाईँले के भन्न चाहनुहुन्छ यो पत्ती टिप्ने प्रोसेसलाई?
जय श्रमिक। किनभने हिजो अस्ति हामी श्रमिक भवन गएर मलाई घटकसँग बातचित गऱ्यौँ। मलाई घटकहरूले के अरे सर्वेको पनि गरेर पठायो, यसको रिपोर्ट गइसक्यो। अलि दिनको बादमा कोही मालिक हामी पठाउँछौँ भनेको छ। तर यहाँलाई हतार पर्यो। किन हतार पर्यो भने यो बगान केस भएको छ, तर यहाँ प्रशासन भर्सेस यहाँहरू मिलेको छ। किनभने पत्ती कसरी टिप्यो? सोसल काम गर्छु भनेर होइन भनेको होइन, सोसल त पत्ती आउँदैन नि त, फडाइमा सोसल आउँछ, पत्ती कसरी लग्यो? म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, यो मालिकहरू तपाईँसँग आज बोले कि बोलेन? अजित जिम्बा, बिन्द्रे, नवराजहरू बोले कि बोलेन?
अहिलेसम्म
यसको मालिक यहाँहरू हो, किन बोले कि बोलेन? तपाईँलाई यो प्रश्न सोध्छु थियो कि
सुन्नु, हामीले जो जोसँग पनि भेटेको थियौँ अहिलेसम्म कोही त बात मार्न चाहनु भएको छैन। तपाईँ आफैले विस्तृत जानकारी गर्नुहोस्, तपाईँहरूले प्रशासनमा चाहिँ यो कुरो किन भन्नु भएन?
जानकारी दिइसकेको छु।
त्यसको मतलब के चाहिँ अब यो के भएको, तपाईँले जानकारी दिँदा पनि त्यो बगान अब जुन अब अहिले जुन स्थितिमा लिटिगेसनमा चलिरहेकोलाईमा तपाईँले भन्नुहुन्छ कि पत्ती टिप्ने अथोरिटी थिएन, तर योभन्दा अगाडि पनि त लिटिगेसनमै थियो, त्यति बेला पत्ती टिपिरहेको थियो,
त्यतिखेर प्रशासन मिलाएको थियो नि त, त्यो होइन।
त्यति बेला तपाईँहरू मिल्नु भएको थियो।
त्यतिखेर चाहिँ यस्तो हो कि कतिले काम पाएन, यहाँ छ काम पाउनु नपाउने हो।
नै त्यति बेला तपाईँ पनि त्यो कमिटीमा भएर तपाईँको पनि ठाउँ थियो त्यो भन्नुहुन्छ नि त त्यति बेला।
म यो त्यो कमिटी म थिएँ, तर मैले जनताको लागि न्याय माग्दाखेरि म न्याय नदिँदाखेरि चाहिँ म निस्केको हो नि त।
हजुर, अहिले यहाँ हामीलाई अफ the record के भनिन्छ, त्यति बेला पति त त्यति लिटिगेसन त्यति बेला पनि थियो। लिटिगेसन हुँदा यही श्रमिकहरूले पनि त्यति बेला कोर्टको अर्डर भाइलेट गरेर पत्ती टिपी नै रहेको थियो। किशोर दाले पनि आफ्नो एरिया लिएकै थियो। त्यति बेला चाहिँ कुनै लिटिगेसनको कुरा याद आएन, कोर्टको भर्डिक्टको याद आएन भन्ने कुरा।
होइन होइन, त्यो गलत बात हो, गलत बात हो। त्यो टाइममा फर्स्ट टाइममा फाँड्दाखेरि हामी जितमानहरूसँग हामी फाँड्यौँ, तर त्यतिखेर हामीले पाइलियौँ न, हामीलाई पाइको मतलब छैन, हामीलाई जनताको मतलब छ। जनतालाई हेर्नु काम छ हाम्रो, जनतासँग, हाम्रो जनतासँग, जनतालाई काम नदिँदाखेरि हामी त्यहाँबाट निस्केको हो जनता त्यहाँबाट। तर अहिले हामीलाई पहिला पनि काम हामीलाई बन्द गरेको नि त प्रशासनले। तर हिजो अस्ति तपाईँको हेर्नु हाल्नु भयो त, त्यहाँ सोसियल मिडियामा हेर्नु होला तपाईँले, त्यहाँ प्रशासन गएर कोर्टबाट अर्डर छ, कागज छ भनेको हो कि होइन? यो कुरो त तपाईँको उयसमा पनि छ। तर आज पत्ती कसरी टिप्यो?
त्यति बेला फेरि प्रशासन गइसकेर त्यत्रो हुँदाखेरि पनि आज प्रशासन किन गएन र तपाईँहरूले किन प्रशासनकोमा गुहार लाउनु भएन त? आज फेरि प्रशासन
होइन, हामीले गरेको लेखेर पनि दिएको, गएको कपी छ हाम्रोमा, लेखेर दिएको छौँ, यति तारिकदेखि पत्ती टिप्छ भनेर भनेको छौँ।
आज जानुभएको तपाईँहरू?
अब यो हाइकोर्टले जान्दछ, यो जम्मै हाइकोर्टले जान्दछ।
अब यसको अगाडि अब तपाईँहरूको अगाडिको प्रोसेस चाहिँ के हुन्छ त, के गर्ने विचार?
हामी जाँदैनौँ, हामीलाई कम मालिक चाहियो, हामीलाई मालिक चाहियो। मालिक आयो भने हाम्रो पाउने कुरो त पाउँछौँ, यहाँले दिनु सक्छ हाम्रो? अब यहाँ सुन्नुहोस् है, 24 किलो ठिका, 24 किलो ठिका हुँदाखेरि यहाँले पत्ती कसरी बिक्री हुन्छ? 30-40 रुपियाँ किलो हुन्छ। लेबरलाई कति दिन्छ? 250 रुपियाँ। अब 30-40 रुपियाँको दरले जोड्नुहोस्, 24 किलोको कति हुन्छ? कति हुन्छ?
अनि भोलिको दिनमा
यहाँले सुन्नु, पत्ती लानु उयो चाहिन्छ कि चाहिँदैन? चाहिन्छ कि चाहिँदैन गभर्मेन्टको?
अगर मानिलिउँ उनीहरूले होइन तपाईँहरूलाई पनि हामी एउटा सेक्सन दिन्छौँ र यो पत्ती टिप्नुपर्छ भन्ने,
हामी डिनाइ गर्छौँ, चाहिँदैन हामीलाई।
त यहाँ फेरि तपाईँले 100 एकड चाहिँ चाहिन्छ हामीलाई भन्ने पनि कुरा आएको।
न न न, के प्रमाण छ? लेखेर देख्छ, लेखेर देख्छ।
हजुर,
त्यसै हामी अनसन बसेको।
किशोर प्रधानले चाहिँ 100 एकड दियो भने मात्रै मान्ने अरे भन्ने कुरा आइरहेको।
यो गलत बात हो, यो गलत बात हो। प्रमाण छ, लेखेर दिएको छ। हामी बगान जाँदैनौँ, हामीलाई मालिक चाहिन्छ। यो त्यसै बसेको छैन हामीहरू। यहाँ गान्धीजीको फोटो, गान्धीजीलाई फोटो राखेर हामी बोल्दैछौँ न्यायको लागि। हामीलाई मालिक चाहिन्छ, मालिक न त भने जति यो कुरा सुन, हामी अमर अनसन बस्छौँ, अमर अनसन।
अच्छा, 5 महिना त भइसकिसक्यो होइन। केही दिन अगाडि जसरी जोइन्ट कमिटीको यानि कि एलसी अफिसमा भएको पनि थियो, मिटिङ पनि भएको थियो होइन। अब चाहिँ कति दिन जस्तो लाग्ला तपाईँहरूको हिसाबले मालिक आउनमा?
अब त्यो अब यो सुन, अब कोर्टले हामी त लिक्विडेटर हो, हाम्रो त पाउन छ, फोन पैसा, ग्रेच्युटी खर्च, तलब छ नि त लेबरको पनि, बोनस छ, यो कसले दिने हो?
होइन, त्यही त, मालिक आउनु चाहिँ तपाईँहरूको हिसाबले है कति दिन लाग्ला?
होइन, अब यहाँले हिजो अस्ति के भनेको थियो तपाईँको थाहा छ, के अरे जितमान तामाङले मालिक हामी ल्याउँछौँ, मालिक यहाँ त होइन नि त, मालिक त बस्नु पऱ्यो नि त, एग्रिमेन्ट गर्नु पऱ्यो नि त, डिएलसीमा लेबर मिनिस्टरको बस्नु पऱ्यो नि त, हामीलाई बस्नु पऱ्यो नि त। र हामीलाई के पाउनु, के दिन्छ के दिँदैन, त्यो त लेबर दर्तामा हुन्छ नि त कुरा, सरकारीको त घरमा हुन्छ नि त। आफ्नो मनपछि हुन्छ। हामीलाई के के दिन्छ यहाँले, के के दिन्छ?
तपाईँहरूको जो नेतृत्व गर्ने जो वन्दना राई चाहिँ आजसम्म पनि यहाँ जुन यत्रो यो हुँदाखेरि पनि किन चाहिँ उहाँको इन्टरभेन्सन हुँदैन? उहाँ चाहिँ आफै लयर भएर
होइन, वन्दना मेललाई हामीले अलरेडी एउटा रिपोर्ट पठाइसकेको छौँ, पठाइसकेको छौँ। किनभने हेर्नुहोस्, तपाईँको नेतृत्वमा हामीले काम गरेको, उहाँले गर्छ पनि, गरेर देखाउँछ पनि, हामी आशामा छौँ।
भयो नि, भयो यति नै।
हामी पानीघट्टा डल्लै
मिटिङ भयो कि भएन अस्तिको दिनमा?
मिटिङमा त्यो बोलाएको थियो, त्यो थोत्रै मिटिङ म गएको थियो, तर हामीले सेटिस्फाई हाम्रो भनाइ चाहिँ बाहिर हामीलाई बोलाए बाहिरकोले छोडिदिन्छ कि भनेर, बाहिरकोले नछोड्ने।
तपाईँहरूलाई बोलाएको थियो? नै तपाईँ जानुभएको थियो?
प्रपर्टी त हाम्रो पो त हौ, प्रपर्टी हाम्रो, यहाँले दिने भन्दा चाहिँ यहाँहरू को र दिने? हाम्रो बगान यहाँले दिने चाहिँ को हो? कुरो त्यो हो नि त।
भनेपछि त्यो मिटिङमा चाहिँ तपाईँहरूको प्रस्ताव चाहिँ यदि बाहिरको जति पनि मालिकहरू रहेको छन् हट्नु पर्यो, पानी घटाकोले गर्नु पर्यो।
टाकटुक हटेको हुनुपर्छ। तर यहाँ कसले बोकेको छ त्यो पनि हामीलाई थाहा छ।
भनेपछि पानी घटाएको या त तपाईँहरूलाई नै तपाईँहरूको छोड्यो।
बाहिरकोले सबैले छोडिदियो भने हामी पानीघट्टा डल्लै बसेर सबै पार्टीसँग बसेर हामी सब कोसँग बस्नु पनि हामी मिलाएर चलाउँछौँ। र बिग्रे
त्यसमा तपाईँले बाहिरको भन्नुहुन्छ नि, को को चाहिँ बाहिरको भन्नुहुन्छ, को को चाहिँ छ बाहिरको?
बाहिर जस्तो यो नवराज छेत्री, बिन्द्रे, अजित जिम्माहरू बाहिरको होइन। यहाँको पर्मानेन्ट भनेको के हो? हाम्रो पेप काट्छ, यहाँले पेप काट्छ, पेप काट्छ हाम्रो। भोलि केही एक्सिडेन्ट भयो भने यसको रिस्पोन्स को हो, को हुन्छ?
होइन।
हिजो अस्ति तपाईँलाई यहाँ अहिले हामी फोटो पनि देखाउँछु, एक्सिडेन्ट भयो बगानमा 8 नम्बरमा मान्छेलाई काट्यो। तपाईँलाई थाहा छ यो कुरो? उसले के पायो? पेप काट्नुपर्छ बगानमा। जब बगान खोलेपछि हाम्रो फ्युचर पेप काटेको हुनुपर्छ। यहाँले पेप काट्छ? पेप काट्दै काट्दैन।
यो जुन सुरु जब फाँडै भइसकेपछि पछाडि चाहिँ काटिन्थ्यो है कि
बगान जब कुनै पनि मालिकले अब जस्तो बगान खोल्यो भने न खोलिँदैन, काट्दै काट्दैन, काटेको छैन।
होइन? पहिला एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ तपाईँहरूले कमिटी भयो, त्यति बेला पिएफ काटिन्थ्यो, काटेको थिएन।
अहिले पनि बगान बाई चान्स एक्सिडेन्ट भयो भने यसको रिस्पोन्स को हुनेछ? म तपाईँलाई सोध्दैछु, को हुन्छ?
अनि तपाईँहरूले कोअपरेटिभ चलाउने अगर मालिक पाएन भने भन्ने जुन छ नि,
होइन, कोअपरेटिभ के अरे मलाई घटकले हुँदैन भन्नुभयो, हुँदैन भन्यो।
अच्छा किशोरजी, तपाईँले भन्नुभयो है यदि बाहिरको जति पनि मालिकहरू अहिले भनिरहनु भएको छ होइन, उहाँहरूले यदि छोडिदियो पानी घटाकोले नै यानि गर्नेछ भनेर भन्यो भने चाहिँ तपाईँहरू त्यसमा सहमति हुनुहुन्छ?
सबै समय हामी मिटिङ राख्छौँ, जति पर्मानेन्ट छ हामी मिटिङ राख्छौँ। अब अहिले के फ्युचर छ हाम्रो? त्यो खर्च मात्रै, हाम्रो फ्युचर छैन नि त।
त्यतिखेर चाहिँ कस्तो तपाईँहरूको कस्तो रणनीति छ, कस्तो प्रकारले चलाउनुहुन्छ भन्ने तपाईँहरूको भनाइ छ?
हामी त्यतिखेर ब्लकको है थाना पञ्चायत त छ, समिति सबै बसेर चाहिँ मिलाउँछौँ नि त हाम्रो।
त्यो मिलाउने भन्दाखेरि लिटिगेसन त रहि नै रहन्छ नि त, फेरि मिल्छ र।
होइन नि, गभर्मेन्टसँग बस्छौँ नि त हामी, गभर्मेन्टसँग बस्छौँ नि त। अब अहिले हेर्नुहोस्, यहाँ जाँदैछ बाहिरको हाम्रै पानीघाटाको समितिको मेम्बर है, किनभने आज सत्तामा त हाम्रो जनमुक्ति तान्त्रिक सत्तामा छ, उहाँले मिलाउने दायित्व हो नि त, यो त दायित्व हो नि त, कसरी बगान खुलाउनु पर्ने हो होइन? किन छैन?
उहाँहरूको जनप्रतिनिधि पनि आएका थिए नि, एकपल्ट जनप्रतिनिधि पनि आएका थिए, उहाँले पनि आश्वासन दिनुभयो।
हाम्रो
अहिलेसम्म के अपडेट छ उहाँको?
छैन, केही छैन। हेर्नुहोस्, 250ले घर चल्छ, चल्छ? 250ले घर चल्दै चल्दैन। हेर्नुहोस्, अरे त्यो चाहिँ पनि ती अहिले 24 किलो ठिका, अब अहिले त
अनि त्यसो भए अहिले तपाईँले भन्नुहुन्छ जस्तो हामी पानी घटाएकोले मात्रै चलाउँछौँ होइन, कुन प्रकारले सरकारसँग मिलेर प्रशासनसँग मिलेर सायद हुनसक्छ उहाँहरूले मिलाउनु भएको होला नि त अहिले।
देखाओस् कागज, कागज देखाओस्, कोर्टबाट ल्याएको कागज देखाओस्। म हिजो चाहिँ मागेको त अन्त प्रशासनले मागेको होइन र, खै देखाउनु सक्यो?
भनेपछि तपाईँहरूले पनि त्यो पछि जुन मिलाएर चलाउने भन्दाखेरि चाहिँ लिटिगेसन जुन छ त्यो चाहिँ तपाईँहरूले
हामी गभर्मेन्टसँग बसेर लिन्छौँ, हामी गभर्मेन्टसँगै बसेर लिन्छौँ। गभर्मेन्टले दियो भने चलाउँछ, गभर्मेन्टले दिएन भने अब चलि के हुन्छ त्यतिखेर हुन्छ नि त।